समितिबाट प्राधिकरण बन्यो नि, त्यो बन्दाखेरि बिमा प्राधिकरणको स्वायत्ततामा चाहिँ कति बढोत्तरी भयो?
प्राधिकरण
नाम त काफी छ।
समयअनुसार परिवर्तन हुँदै जानु पऱ्यो।
त्यो डेराको लाइफ, त्यो सङ्घर्षको चाहिँ सम्झिनुहुन्छ?
त्यो भात पकाउने गर्ने होइन,
बाबुराम भट्टराई पढेको स्कुलको स्टुडेन्टहरूलाई त्यो प्रेसर टिचरहरूले होइन तपाईँहरूले पढ्नुपर्छ, उहाँ जस्तै हुनुपर्छ भन्ने चाहिँ दबाब कहिले हुन्थ्यो?
हाइड्रो पावरको बिमा गर्ने, हाइड्रो पावरमा अब होइन सिआरको बिमा गर्ने। सिआरमा के प्रचलन भने त्यस्तो त्यो ठुल्ठुला एक्सभेटरहरू यिनीहरू अब 20 पैसा 10 तपाईँ त्यहाँ आफै बुझ्नुहुन्छ, 10 पैसा 15 पैसा पनि बिमा गर्ने।
छ। प्राधिकरणबाट हेर्दाखेरि बिमा कम्पनी या बिमकहरूले राम्रो गरेनन् भन्ने देखिन्छ। बिमकबाट या बजारबाट हेर्दाखेरि चाहिँ फेरि बिमा प्राधिकरण अलि लिबरल हुनुपर्ने, अलि व्यापारिक हुनुपर्ने भन्ने देखिन्छ, त्यस्तो हो।
त्यो चाहिँ हुन सक्छ, किन नहुने भन्ने प्रश्नै उठ्दैन।
सरको जिन्दगीको त्यो सङ्घर्षबाट अहिलेको पुस्तालाई चाहिँ के मेसेज दिनुहुन्छ?
अहिलेका केटाकेटीहरूले पनि मिहिनेत नगर्ने होइन, केटाकेटीले मिहिनेत गर्छन्। अहिलेको अर्कै जमाना अलिकति फरक छ नि त।
बेला सरको तलब स्केल, पहिलो तलब स्केल चाहिँ याद छ?
मेरो तलब यसो त 2600को हाराहारीमा होला, धेरै भएदेखि
त्यो 50-55को समयमा चाहिँ काठमाडौँभन्दा पनि विराटनगरमा चाहिँ बढी बिजनेस हुन्छ भन्ने।
कुरा सुने मैले। साइकल लिएर उहाँ चाहिँ दिनदिनै एयरपोर्ट जानुहुन्थ्यो अरे कि
नेपालमा जेनजीले जुन क्षति भयो त्यो बिमा प्राधिकरणको आँखाले देखिरहेको थियो कि कल्पना कहिले गरेको थियो?
यो हुन्छ भन्थ्यो। बिमा भनेको जोखिम हो, जोखिममा आधारित रहेर गर्ने हुनाले रेटिङ त्यही अनुसारले हुनुपर्छ। उपचार गर्न नसकेर टिचिङ हस्पिटलको झ्यालबाट हाम फालेर मान्छे मऱ्यो। सपोर्टिङको लागि त स्वास्थ्य बिमा राखिदिएको भए उसले कमसेकम गर्थ्यो त।
बिमाको सबभन्दा माथि बसेको छु, यत्रो घटना भइरहेछ, कसरी सेटल गर्ने, त्यस्तो केही फिल आउँछ सर?
त्यो त भइहाल्छ, नेचुरली हुन्छ। हेर्नुहोस्,
कहिलेकाहीँ कुनै निर्णय गर्नलाई चाहिँ साह्रै सकस परेर रातभरि सुत्न नसकेको कुनै घटना छ?
प्रेसर नआउने होइन, आउँछ आउँछ आउँछ, छिटो गर्दै भन्ने हुन्छ, छिटो गर्न सकिएला तर यसको ब्रिज गर्न त सकिँदैन। हाम्रो त बिमा समिति होइन, त्यो एउटा बस पार्कको समिति हो जस्तो थियो।
जस्तै भयो नि। बाहिरबाट हेर्दाखेरि चाहिँ बिमा कम्पनीले गर्नुपर्ने सुधार चाहिँ के के हो?
जागिरको अवधिमा सबैभन्दा मनमा लागेको चिज चाहिँ स्वास्थ्य बिमाकै कुरा हो। यो चलाउनलाई कसैले के सरकारले नअनुदान दिनु पर्थ्यो, कुनै हस्पिटललाई के गर्नु पर्थ्यो, यसको ब्याक फोर्सले चल्थ्यो।
सर त्यसो पुल गर्दै जाँदाखेरि बिमा कम्पनीको भूमिका खुम्चिँदैन सर
उहाँले के भने यो दाबी नतिर्ने सम्मेलन हो,
भन्नुभयो।
बिमाको दाबी नतिर्ने सम्मेलन, त्यही हो शब्द भनेको।
त्यो प्रधानमन्त्रीले बोलेको भाषा।
प्रधानमन्त्रीले बोले सुखमा त कसले उ गर्छ र,
सुखमा सबै पछि लाग्छन्, दुःखमा हामी पछि लाग्छौँ।
पैसा दुःखमा पछि लाग्ने चिजै यही हो त।